बाटोमा यस्तो बनाइदिएको छ, सानो सानो ढुङ्गाको। हाम्रो नेपालमा पनि बनाउँछ यस्तो त। अनि यहाँ बोटिङ पनि छ है तालमा। यहाँबाट सुरु हुन्छ पहाडको यात्रा, डाँडाको यात्रा। यस्तो दामी फुल छ है, छेउमा फुल फुल्न लागेको छ भर्खर। अब यहाँबाट सुरु हुन्छ। अब हाम्रो दाईहरू त अगाडि गइसक्नु भएको छ अरे। म यो ब्लग बनाउने उमा यहाँबाट सुरु गरेँ है म। अब बल्ल यस्तो छ है। म भिडियो बनाउने चक्करमा चाहिँ म पछाडि परेँ, केटाहरू चाहिँ छिर्यो। एकजना दाजु हुनुहुन्छ, एकजना भाइ माथि चढिसक्नुभयो माथि। अब अहिले खोज्नु पर्ला कता गयो। माथि त लास्टै माथि होला अरे। यस्तो छ, यहाँबाट यस्तो छ दृश्य। यहाँबाट देखाउँछु, यहाँबाट यस्तो देखिन्छ है, दामी देखिन्छ। जाउँ आज डाँडा चढाउँ त। यस्तो फुल त पहिलोचोटि देखेँ यार। मौरी पनि छ फुलमा, मह बनाउने मौरी हनी बी। यस्तो छ है, यस्तो छ, दामी छ है। बाटोमा यस्तो बनाइदिएको छ, सानो सानो ढुङ्गाको। हाम्रो नेपालमा पनि बनाउँछ यस्तो त। एउटा मन्दिर मूर्ति पनि छ बुद्धको, यस्तो बनाएको छ यार। हाम्रो नेपालमा पनि बनाउँछ नि त यस्तो है। म नि यो ठाउँमा पहिलोचोटि आएको छु। यस्तो दामी दामी बनाएको रहेछ कि, यस्तो दामी बनाएको। ढुङ्गै ढुङ्गा भएको घर हो कि मन्दिर हो। पुरै माथि छ है, चढ्नुपर्छ यसरी। मान्छेहरू फर्किरहेको छन् तबाट। म चाहिँ जाँदैछु, दाइहरू कहाँ चाहिँ भने दाइ त देखिन यार दाइ, बाटैभरि यस्तो बनाएको छ। यहाँ लाफिङ बुद्ध छ है, त्यहाँ यस्तो ठुलो बनाएछ। आज मेला भएर हो, चुप्चे भएर लास्टै भिड छ यार। मान्छेहरू हेर्दै सक्नुहुन्छ तपाईँहरू, धेरै भिड छ, पुरै भिड छ। यहाँ गीत गाउनुभएको छ, स्वामी गाउनुभएको छ, मेक लगाएर। यस्तो छ, हामी बल्ल आइयो। यस्तो छ यार, हामी ठ्याक्कै आइयो पोखरीमा। हामी पर जाने, हामी यता जाने अनि चढ्नुपर्छ त्यो झुलङ्गे पुल। म पर पर देख्नुभयो यहाँ झुलङ्गे पुल निलो कलरको, त्यहाँ जान्छु। अनि यहाँ बोटिङ पनि छ है तालमा, बोटिङ गर्ने छ है, कति पैसा लिन्छ होला पनि, बोटिङ पनि गर्छन्। यस्तो चलायन भयो, आफैले चलायन भयो, अनि ड्राइभर पनि छन् यो तालमा है। त्यो ठुलै छ ताल। पर हामी झुलङ्गे पुलबाट चाहिँ हेरौँ पहिला, पहिला झुलङ्गे पुलमा जाउँ अनि त्यहाँबाट चाहिँ हेरौँ। हाम्रो दाइहरू कहाँ गयो यार, दुईजना कहाँ पुगेको जस्तो छ, देखिन्न यार कहीँ त। यस्तो ठुलो पहाड छ फेरि, कस्तो दामी लाग्यो मलाई यार ढुङ्गारी त, पुरै ताल। माथि छ झुलङ्गे पुल,